नेपालको जेनजेड क्रान्ति हैन, जुन एउटा साहस, बलिदान र भ्रष्टाचार मुक्त राष्ट्रको मागबाट सुरु भयो नि, त्यो अहिले एउटा भनौँ न महत्त्वपूर्ण रणनीतिक मोडमा आइपुगेको जस्तो देखिन्छ। अब अगाडि बढ्ने बाटो के हो त? आज हामी यही विषयमा केन्द्रित रहेर हामीलाई उपलब्ध गराइएका विभिन्न लेख अनि टिप्पणीहरूको अलिक गहिरो विश्लेषण गरौँ न त।
एकदमै। यो मोड निकै चाखलाग्दो छ।
यी जुन सामग्रीहरू छन् नि, यिनीहरूले मूलत दुईवटा सम्भावित मार्गहरू देखाएका छन् जस्तो लाग्यो मलाई। एउटा अलि बढी कस्तो भने प्रत्यक्ष, सायद क्रान्तिकारी बाटो, अनि अर्को चाहिँ निर्वाचनको बाटो।
हो, मोटामोटी रूपमा दुई धार देखिन्छ, तर कुरा त्यति मात्रै छैन।
त्यही त, यी स्रोतहरूले त एउटा अत्याधुनिक डिजिटल पार्टी कसरी बनाउन सकिन्छ भन्ने बारे पनि एकदम विस्तृत योजना दिएका छन्। अनि बालेन शाह जस्ता व्यक्तित्वहरूको भूमिका, न्यायको त्यो जुन अपरिहार्य आवश्यकता छ, त्यो कुरा पनि समेटेका छन्।
हो, सबै कुरा जोडिएर आउँछ।
त्यही भएर हाम्रो आजको उद्देश्य चाहिँ यो विविध विचारहरूलाई अलिक केलाएर हेर्ने हो। कसरी यो युवा आन्दोलनले विभिन्न रणनीतिहरू मार्फत नेपालको राजनैतिक भविष्यलाई नयाँ आकार दिन खोजिरहेको छ त?
साँच्ची नै यो एउटा ठूलो प्रश्न हो।
अनि मलाई सबभन्दा चाखलाग्दो लागेको पक्ष के छ भने यो आन्दोलनले हेर्नुहोस् न, तल्लो तहको संगठन, फेरि उन्नत डिजिटल प्रविधि अनि बालेन शाह जस्तो एउटा विशिष्ट नेतृत्व र कल्किवाद जस्तो अलि नौलो सुनिने दर्शनलाई कसरी एकै ठाउँमा ल्याएर देश परिवर्तन गर्ने सोच राखेको छ। ल आउनुहोस्, यसलाई अझ खोतलाउँ न त।
हुन्छ, सुरु गरौँ।
त्यसो भए सुरु गरौँ यो केन्द्रीय दुई विधाबाटै, क्रान्तिकारी बाटो रोज्ने कि निर्वाचनको बाटो। स्रोतहरूले पहिलो त्यो क्रान्तिकारी मार्गको परिकल्पना चाहिँ कसरी गरेका छन्?
यो क्रान्तिकारी मार्गको कुरा गर्दा नि स्रोतहरूले परिकल्पना गरेको चाहिँ अराजकता होइन है, बरु यो कस्तो भने अत्यन्तै अनुशासित र नैतिक बलमा आधारित हुने खालको देखिन्छ। यसको मेरुदण्ड भनेको चाहिँ त्यो 11-11-11-11 संगठनात्मक मोडल हो।
ए, त्यो 11-11 वाला, त्यो कस्तो मोडेल हो? अलि प्रश्न पारिदिनुहोस् न।
यसमा कस्तो हुन्छ भने स्थानीय स्तरमा 11 जना मान्छे भेला हुन्छन्, उनीहरूले सर्वसम्मतिले एकजना नेता चुन्छन्। फेरि त्यस्ता 11 जना नेताहरू मिलेर अर्को माथिल्लो तहको नेता चुन्छन् र यो प्रक्रिया चाहिँ 5 तहसम्म जान्छ।
भनेपछि एउटा विकेन्द्रित तर फेरि एकीकृत खालको संरचना, तलबाट माथिसम्म जोडिएको।
हो, ठ्याक्कै। यसको राम्रो पक्ष के हो भने स्रोतका अनुसार है, यसले केही हप्तामै गाउँदेखि लिएर विश्वभर फैलिएका प्रवासी नेपालीसम्म एउटा विशाल, जनआधारित र पारदर्शी राष्ट्रिय संगठन खडा गर्न सक्छ रे। त्यो पनि कस्तो भने पुराना दलहरूको जस्तो गुटबन्दी वा केन्द्रीकृत नियन्त्रण बिना।
ल, संगठन बन्यो, त्यसपछि के रणनीति के हुन्छ?
संगठन बनेपछि रणनीति भनेको चाहिँ शान्तिपूर्ण अनुरोध आन्दोलन। स्रोतले एक दिनी राष्ट्रिय नेपाल बन्दको प्रस्ताव गरेको छ, तर यो बन्द चाहिँ झडप वा तोडफोडको लागि होइन, बरु शान्तिपूर्ण जनअपिलको रूपमा विशाल र्यालीहरू गर्ने अनि त्यसमार्फत अन्तरिम सरकार प्रमुख र राष्ट्रपतिलाई पदबाट हटेर क्रान्तिकारी अन्तरिम सरकारको लागि अनुरोध गर्ने।
अनुरोध। तर यसको कानुनी आधार के हुन्छ त?
त्यसको लागि उनीहरूले democracyfornepal.com भन्ने वेबसाइटमा एउटा अन्तरिम संविधानको मस्यौदा पनि राखेका छन्। त्यसैलाई आधार मान्ने भन्ने छ।
अनि यो अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने बारे पनि केही छ कि स्रोतमा?
छ। स्रोतले चाहिँ कल्किवाद अनुसन्धान केन्द्र केआरसी का अध्यक्षले अन्तरिम सरकारको नेतृत्व गर्ने प्रस्ताव गरेको देखिन्छ, किनभने उनीहरूले भ्रष्टाचार विरुद्धको खोप अर्थात् प्रणालीगत समाधानको एउटा विस्तृत योजना बनाएको दावी गरेका छन् र लक्ष्य चाहिँ एक वर्षभित्र नयाँ संविधान अनुसार चुनाव गराउने भन्ने छ।
ए, यो त भयो एउटा बाटो क्रान्तिकारी भनिएको। अब अर्को निर्वाचनको मार्गतिर लागौँ न त। यदि यो बाटो अपनाउने हो भने स्रोतहरूले के कस्ता पूर्व शर्तहरू राखेका छन्?
हो, निर्वाचन मार्गको लागि चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण र भनौँ न अनिवार्य पूर्व शर्त छ, त्यो हो मतदान अघि न्याय। स्रोतहरूले यसमा निकै नै जोड दिएका छन्। उनीहरूको तर्क के छ भने यो क्रान्ति केवल नेता फेर्नका लागि मात्र भएको होइन, यो त दशकौंदेखिको भ्रष्टाचार, दण्डहीनता अन्त्य गर्नका लागि भएको हो। त्यसैले चुनावमा जानु अघि जवाफदेहिता स्थापित हुनै पर्छ।
जवाफदेहिता कसरी? केही ठोस मागहरू पनि छन् कि?
छन्। पहिलो त विगतका गम्भीर घटनाहरूको छानबिन र कारवाही। स्रोतले खासगरी नरसंहारका बेला गृहमन्त्री रहेका केपी शर्मा ओली लगायत अनि आदेश दिने वरिष्ठ प्रहरी अधिकारीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने माग गरेको छ। दोस्रो, महत्त्वपूर्ण भ्रष्टाचार विरोधी निकायहरू जस्तो अखतियार, सीआईएए, विशेष अदालत, राष्ट्रिय सतर्कता केन्द्र यिनीहरूलाई पूर्ण स्वतन्त्रता र शक्ति दिएर फेरि सक्रिय बनाउनु पर्ने। र तेस्रो, वर्तमान गृहमन्त्रीले चुनाव अघि नै मतलब पक्राउ, अनुसन्धान र कानुनी सुधार मार्फत भ्रष्टाचार विरुद्ध ठोस परिणाम देखाउनै पर्ने।
भनेपछि न्याय बिनाको चुनाव केवल कर्मकाण्डी मात्र हुन्छ भन्ने उनीहरूको भनाइ?
हो, स्रोतको निष्कर्ष त्यही छ।
ल, मानिलिउँ न्यायको प्रक्रिया सुरु भयो रे। त्यसपछि राजनीतिक रूपमा अघि बढ्न स्रोतहरूले नयाँ पार्टीकै आवश्यकता ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्र कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिलाई समेटेर गठबन्धन बनाउने प्रयास असफल भएको कुरा पनि उठाएका छन्। किन नयाँ पार्टी नै चाहियो त?
स्रोतहरूको विश्लेषण अनुसार नि रास्वपा पनि अन्ततः पुरानै राजनीतिक दलहरूको जस्तो त्यो सोच र आन्तरिक संरचनाबाट मुक्त हुन सकेन रे। त्यसैले जेन जेड क्रान्तिको जुन मर्म छ अनि त्यो भ्रष्टाचार मुक्त नेपालको लक्ष्य हासिल गर्न साँच्ची नै नयाँ सोच, नयाँ संरचना भएको पार्टी आवश्यक छ भन्ने निष्कर्ष निकालेको देखिन्छ।
कस्तो पार्टीको परिकल्पना गरिएको छ त? केही फरक छ कि पुरानो भन्दा?
यो नयाँ पार्टीको परिकल्पना निकै आधुनिक र महत्वाकांक्षी पनि छ। पहिलो त यो डिजिटल पहिलो हुनुपर्छ रे, जहाँ हरेक आर्थिक कारोबार मतलब पैसाको लेनदेन ब्लकचेन प्रविधि मार्फत पूर्ण पारदर्शी होस्, केही लुकाउनै नमिल्ने। दोस्रो, यो योग्यतामुखी हुनुपर्छ, जहाँ पद र जिम्मेवारी चाहिँ कसले कति योगदान गर्यो, कति क्षमता छ भन्ने आधारमा निर्धारण हुन्छ, नातावाद वा गुटबन्दीले होइन। र तेस्रो, यो कल्कीवादको दर्शनमा आधारित हुनुपर्छ।
यो कल्कीवाद, यो शब्द त बारम्बार आइराखेको छ, यसलाई अलि सरल भाषामा भन्नुपर्दा के हो यो?
कल्कीवादलाई स्रोतहरूले कसरी प्रस्तुत गरेका छन् भने यो आर्थिक नवीनता अनि आध्यात्मिक वा नैतिक आधार र सामाजिक न्यायको एउटा संयोजन हो। यसले परम्परागत मूल्य मान्यतालाई आधुनिक प्रविधि र अर्थतन्त्रसँग जोडेर एउटा भ्रष्टाचार मुक्त, नैतिक र समृद्ध समाज बनाउने लक्ष्य राख्छ। यो नयाँ दलले कल्कीवाद अनुसन्धान केन्द्र केआरसीसँग सहकार्य गरेर एउटा विस्तृत घोषणापत्र बनाउनु पर्ने सुझाव पनि छ, जसमा भ्रष्टाचार अन्त्य गर्ने ठोस कानून, डिजिटल शासन प्रणाली, स्थायी पारदर्शिताका संयन्त्रहरू यी सबै कुरा समावेश हुनुपर्यो।
अनि अन्तिम लक्ष्य चाहिँ?
लक्ष्य स्पष्ट छ, प्रणालीगत परिवर्तनका लागि आगामी चुनावमा 2/3 बहुमत ल्याउने।
बापरे, 2/3 बहुमत! तर यस्तो पार्टी त्यो पनि यति छिटो कसरी बनाउने होला? के यसका लागि कुनै मतलब व्यवहारिक योजना पनि छ कि गफ मात्रै हो?
आइन, योजना छ। यहाँनिर स्रोतहरूले निकै विस्तृत र व्यावहारिक खाका प्रस्तुत गरेका छन्। यसलाई डिजिटल पार्टी निर्माणको ब्लुप्रिन्ट नै भन्न मिल्छ। यसमा कस्तो देखिन्छ भने भारतको बीजेपी जस्ता दलहरूले प्रयोग गरेका सफल रणनीतिहरूबाट पनि सिकेको जस्तो छ, तर त्यसलाई नेपालको सन्दर्भ र जेनजेडको त्यो प्रविधि मैत्री चरित्र अनुसार ढाल्ने प्रयास गरिएको छ।
ए हो र? केही मुख्य रणनीतिहरू के के हुन् त, अलि बताउनुहोस् न।
मोटामोटी रूपमा यसलाई 4-5वटा खम्बामा बाँड्न सकिन्छ। पहिलो, तीव्र जनपरिचालन र सदस्यता विस्तार। यसका लागि मिस्ड कल अभियान जस्ता एकदमै सरल तर प्रभावकारी प्रविधि प्रयोग गर्ने, जसले गर्दा मानिसहरू सजिलै जोडिन सकुन्। दोस्रो, तल्लो तहसम्म बलियो संगठन। हरेक मतदान केन्द्र मतलब बुथलाई संगठनात्मक इकाइ बनाउने, जसले मतदाता सम्पर्कदेखि चुनाव परिचालनसम्मको काम गर्छ। अघि हामीले कुरा गरेको त्यो 11-12 मोडल यहाँ पनि काम लाग्छ संगठन बनाउन।
अनि तेस्रो?
तेस्रो चाहिँ एक शक्तिशाली डिजिटल संयन्त्र। यसमा कन्टेन्ट फ्याक्ट्रीको अवधारणा छ। मतलब निरन्तर रूपमा आकर्षक र जानकारीमूलक सामग्री, छोटा भिडियो, स्थानीय भाषामा सन्देश, भ्रष्टाचारका खुलासाहरू, यस्ता कुरा उत्पादन गर्ने।
अनि त्यसलाई सामाजिक सञ्जाल, वाट्सएप ग्रुपहरू मार्फत व्यापक रूपमा फैलाउने।
अनि स्वयंसेवक परिचालन र आर्थिक स्रोतको व्यवस्थापन नि, त्यो कसरी हुन्छ?
त्यो चौथो र पाँचौं खम्बा भयो। स्वयंसेवकहरूलाई ससाना तर व्यवस्थित कार्यहरू दिने, जस्तै भिडियो सेयर गर्ने, नयाँ सदस्य जोड्ने अनि त्यसको नतिजा पनि ट्र्याक गर्ने। डेटा व्यवस्थापनलाई निकै महत्त्व दिएको छ। एउटा एकीकृत मतदाता सदस्य फाइल SVF बनाउने भन्ने छ अनि आर्थिक स्रोतका लागि क्राउड फन्डिङ, खास गरी प्रवासी नेपालीहरूबाट मासिक थोरै रकम जस्तो $5 जतिको नियमित योगदान मोडेल अपनाउने र त्यसको सम्पूर्ण हिसाब किताब ब्लकचेन मार्फत पारदर्शी राख्ने।
ए, प्रवासीहरूलाई पनि जोड्ने।
यिनी लन्च स्क्रिप्ट र बुथ क्याप्टेन तालिमको चेकलिस्ट समेत दिएको छ। त्यसले यो योजना कति विस्तृत छ भन्ने देखाउँछ।
हो र, यो त निकै नै महत्वाकांक्षी र विस्तृत योजना देखिन्छ। अब यसको नेतृत्वको कुरा गरौँ न त। स्रोत 4ले बालेन शाहको भूमिकालाई निकै केन्द्रमा राखेको छ। किन होला? किन उनलाई यति धेरै महत्त्व दिएको?
हो, स्रोतहरूले बालेन शाहलाई जेन जेड क्रान्तिको आकांक्षा र सम्भावनाको एउटा प्रतीककै रूपमा प्रस्तुत गरेका छन्। यसका पछाडि केही मुख्य तर्कहरू देखिन्छन्। पहिलो त उनको निष्ठा, मतलब भ्रष्टाचारबाट टाढा रहेको छवि, जुन आम मानिसले पनि महसुस गरेका छन्। दोस्रो, काठमाडौँको मेयरको रूपमा उनले देखाएको त्यो प्रशासनिक क्षमता र परिणाममुखी काम गर्ने शैली, यसले उनलाई अनुभव भएको नेताको रूपमा पनि स्थापित गर्छ। तेस्रो, उनको त्यो असाधारण लोकप्रियता, शहरी, ग्रामीण, युवा र विदेशमा बस्ने नेपालीसम्म उनको क्रेज छ। स्रोतका अनुसार त क्रान्ति उत्कर्षमा पुगेका बेला अन्तरिम प्रधानमन्त्रीका लागि उनै जनताको निर्विवाद रोजाइ थिए रे।
ए, त्यसो भए नयाँ पार्टीको नेतृत्व पनि उनैले गर्नुपर्छ भन्ने स्रोतको निष्कर्ष हो त?
हो, स्रोतले जोड दिएर भनेको छ कि यदि क्रान्तिको भावनालाई संस्थागत गर्ने हो र यो प्रस्तावित नयाँ पार्टीलाई साँच्चै विश्वासीय बनाउने हो भने त्यसको नेतृत्व बालेन शाहले नै गर्नुपर्छ। उनको नेतृत्वले मात्र पार्टीलाई आवश्यक पर्ने त्यो नैतिक बल र जनविश्वास दिलाउन सक्छ भन्ने तर्क छ।
अनि यसमा कल्किवाद अनुसन्धान केन्द्र केआरसीको भूमिका चाहिँ के हुन्छ त? बालेनको नेतृत्व र केआरसीलाई कसरी जोडिएको छ?
स्रोतले केआरसीलाई बालेनको नेतृत्वको पूरकको रूपमा देखिएको छ। कस्तो भने बालेन अनुहार र नेतृत्व हुन् भने केआरसी चाहिँ नीति र दर्शनको इन्जिन जस्तो। जेनजेड क्रान्तिका जुन मुख्य मागहरू छन् नि, जस्तै निशुल्क स्वास्थ्य र शिक्षा, शून्य भ्रष्टाचार, रोजगारी ग्यारेन्टी, डिजिटल अर्थतन्त्र, यिनीहरूलाई कसरी कार्यान्वयन गर्ने त, त्यसको प्रणालीगत खाका, नीति र प्राविधिक समाधान केआरसीले दिन सक्छ भन्ने विश्वास देखिन्छ।
केआरसीका केही खास विचारहरू पनि उल्लेख छन् कि?
छन्, जस्तै कृत्रिम बुद्धिमत्ता एआई र ब्लकचेनमा आधारित पूर्ण पारदर्शी शासन प्रणाली, रोजगारीका लागि राज्य समर्थित डिजिटल सहकारीहरू, डेटामा आधारित सार्वजनिक वित्त मोडेल अनि समग्रमा कल्किवादको दर्शन त छँदैछ। बालेनको जनअपिल र केआरसीको नीतिगत गहिराई बीचको साझेदारी नै नयाँ नेपाल निर्माणको आधारशिला हुनेछ भन्ने स्रोतको जोड छ।
ल फेरि एकपटक न्यायको विषयमा फर्कौँ। स्रोत 5ले गृहमन्त्रीको भूमिकालाई विशेष जोड दिएको छ। देशमा विश्वासको वातावरण बनाउन यो किन यति महत्त्वपूर्ण मानिएको छ?
हो, स्रोत 5ले गृहमन्त्रीको भूमिकालाई त नेपालको राजनीतिक र नैतिक पुनर्जागरणको केन्द्रबिन्दु नै मानेको छ। किनभने जनताको जुन विश्वास टुटिसकेको छ नि, त्यो फर्काउन र नयाँ राजनीतिक यात्रालाई सफल बनाउन कानूनको शासन र न्यायको अनुभूति अपरिहार्य छ। गृहमन्त्रीले यसमा एकदमै निर्णायक भूमिका खेल्नुपर्छ।
कसरी, के गर्नुपर्छ भन्ने छ त?
स्रोतले केही स्पष्ट दिशानिर्देश गरे जस्तो लाग्छ। गृहमन्त्री दृढ हुनुपर्छ, तर कानूनको दायराभित्र रहेर काम गर्नुपर्छ। स्वतन्त्र छानबिनलाई अघि बढाउने, प्रमाण जुटाउने र ठूला भनिने व्यक्तिहरूलाई पनि कानूनी दायरामा ल्याउने हिम्मत गर्नुपर्छ। भ्रष्टाचारबाट आर्जित सम्पत्ति रोक्का गर्ने, जफत गर्ने प्रक्रियालाई पारदर्शी बनाउने। तर यो सबै गर्दा प्रतिशोध साध्ने काम गर्नु हुँदैन। संयम अपनाउनुपर्छ र कानूनी प्रक्रियाको पूर्ण पालना गर्नुपर्छ भन्नेमा जोड छ। साथै प्रहरी र भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरेर संस्थागत सुधार गर्नु पनि उत्तिकै जरुरी छ।
भनेपछि न्याय प्रक्रियाले नै नयाँ पार्टीको सफलताको लागि बाटो खोल्छ।
हो, स्रोतको तर्क त्यही छ।
जब जनताले दण्डहीनताको अन्त्य भएको र न्याय स्थापित भएको देख्छन्, तब मात्र उनीहरूले नयाँ राजनीतिक शक्ति र यसका वाचाहरूमा विश्वास गर्छन् अनि 2/3 जस्तो बलियो जनादेश दिन तयार हुन्छन्। त्यसैले यो न्याय प्रक्रिया बालेन नेतृत्वको सम्भावित पार्टीको सफलताको लागि पनि अनिवार्य छ। महत्त्वपूर्ण कुरा के छ भने स्रोतले बदलामा होइन, जवाफदेहिता र राष्ट्रिय उपचार मतलब हिलिङमा जोड दिएको छ।
ल, हामीले आज धेरै महत्त्वपूर्ण पक्षहरूमा छलफल गर्यौं है। दुई सम्भावित बाटाहरू, त्यो क्रान्तिकारी र निर्वाचन, एउटा महत्वाकांक्षी डिजिटल पार्टीको एकदमै विस्तृत योजना, त्यसको नेतृत्वका लागि बालेन शाहको नाम प्रस्ताव, वैचारिक र नीतिगत आधारको रूपमा कल्किवाद अनुसन्धान केन्द्र र यी सबैको जगको रूपमा न्यायको त्यो अपरिहार्यता।
हो, र यी सबै कुरालाई सँगै राखेर हेर्दा एउटा आधारभूत तनाव वा चुनौती स्पष्ट देखिन्छ नि। के तल्लो तहको डिजिटल संगठन, एक लोकप्रिय नेता, एउटा नौलो विचारधारा र न्याय स्थापनाको त्यो जटिल प्रक्रिया, यो सबैको मिश्रणले साँच्चै नै क्रान्तिको त्यो ऊर्जालाई एउटा स्थिर, सुध्रिएको र दिगो राजनीतिक प्रणालीमा बदल्न सक्छ त? स्रोतहरूले बारम्बार शक्तिमाथि धर्म अर्थात् नैतिक मार्गनिर्देशनको महत्त्व दर्शाएका छन्। सत्तामा पुगेपछि पनि त्यो नैतिक धरातल कायम राख्न सकिन्छ कि सकिँदैन, त्यो नै सबैभन्दा ठूलो परीक्षा हुनेछ जस्तो लाग्छ।
एकदमै। आजको यो विमर्शबाट केही मुख्य कुराहरू चाहिँ स्पष्ट भएका छन्। नेपालको जेनजेड आन्दोलन केवल सडकको आक्रोश मात्र होइन रहेछ। यसले निकै परिष्कृत र आधुनिक रणनीतिहरू पनि सोचिरहेको रहेछ। डिजिटल प्रविधिको प्रयोग, बालेन शाह जस्ता विशिष्ट नेताको पहिचान, केआरसी मार्फत कल्किवादको त्यो मौलिक दर्शन र नीतिगत आधार अनि न्यायको बलियो माग, यी सबै मिलेर नेपाललाई रूपान्तरण गर्ने सम्भावना बोकेका छन्। चाहे त्यो क्रान्तिकारी बाटोबाट होस् वा निर्वाचनबाट, लक्ष्य एउटै देखिन्छ, भ्रष्टाचारमुक्त सक्षम नेपाल।
हो, र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त, जुन स्रोतहरूमा आधारित भए पनि सिधै उल्लेख गरिएको छैन। यी यति विस्तृत योजनाहरू, यति ठूला आशाहरू र यति धेरै कुराहरू दाउमा लागेको अवस्थामा कुन एउटा तत्त्व, चाहे त्यो नेतृत्वको अटुट इमान्दारिता र एकता होस्, वा त्यो डिजिटल योजनाको प्रभावकारी कार्यान्वयन होस्, वा न्याय प्रक्रियाको निष्पक्षता र सफलता होस्, वा हामी आम नागरिकको निरन्तरको खबरदारी र सहभागिता, कुन चाहिँ तत्त्व अन्ततः नेपालले कुन बाटो लिन्छ र नयाँ नेपालको यो परिकल्पना साकार हुन्छ वा हुँदैन भन्ने कुरा निर्धारण गर्न सबैभन्दा निर्णायक साबित होला। यो विषयमा सोच्नु सायद सान्दर्भिक हुन सक्छ।
एकदम सान्दर्भिक प्रश्न। खैर, आजको यो गहन विमर्श यहीँ टुङ्गिन्छ।